नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित विषय विज्ञसँग कुराकानी गर्दै पनि आइरहेका छौँ। विशेष गरी हामी महानगरवासीसँग मात्र होइन, जनचासोका विषयहरू पनि उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ उपत्यकामा धेरै जनसङ्ख्या छ, 77 जिल्लाका नागरिकहरू बसोबास गर्नुहुन्छ। हामी दैनिक उपभोग्य गर्ने खाद्यान्नहरू कस्ता छन्, गुणस्तरीयताका हिसाबले ठिक छन् कि छैनन् अनि स्वच्छताका हिसाबले कति उपयुक्त छ, हामीले त्यो हेर्न सकेका छ कि छैनौँ, हामीले उपभोग गर्ने खाद्यान्नहरूको म्याद गुज्रेको वा नगुज्रेको हामी त्यो पनि हेर्न फुर्सद छैन हामीलाई। एक हिसाबले भन्ने हो भने जस्तो व्यापारीहरूले बिक्री गरिदिए त्यस्तै किनेर खाइरहेको अवस्था छौँ। यसको नियमन गर्ने संस्थाका रूपमा छ नेपाल सरकारको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। यसले के गरेको छ, कसरी आम उपभोक्तालाई स्वच्छ खाद्यान्न प्रवाह गर्नको लागि निगरानी गरेको छ अथवा चाहिँ जिम्मेवारी के के हो, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायसँग। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
काठमाडौँमा करिब करिब आधा करोडभन्दा बढी नागरिकहरू बसोबास गर्छन् भन्ने भनाइ छ हैन, 77 जिल्लाका नागरिकहरू बस्नुहुन्छ। हामी दैनिक उपभोग्य चिजहरू खाइरहेका छौँ, त्यसको गुणस्तर कस्तो छ भनेर आम नागरिक, आम उपभोक्ताले थाहा पाइरहेको अवस्था छैन। यहाँहरू त्यसको नियमन गर्नुभएको एउटा संस्था होइन, त्यसको जिम्मेवारी पदमा यहाँ बसिरहनु भएको छ। के छ अहिलेको अवस्थामा आइपुग्दाखेरि यसको अवस्थाको बारेमा भनिदिनुहोस् न।
यो अवस्थाको चित्रण गर्नुभन्दा पहिला के हो त यो संस्था, के काम गर्छ भनेर 2 मिनट तपाईँलाई म यसको बारेमा भन्न गइरहेको छु। यो खाद्य प्रविधि गुण नियन्त्रण भन्ने चारवटा शब्द, जुन खाद्यको प्रविधि र त्यो प्रविधि लगाएर त्यसको गुण र त्यो गुणलाई नियन्त्रण, यो हाम्रो चारवटा काम हो। यो चारवटा काम गर्दाखेरि हामी के भन्छौँ भन्दा त्यो एउटा खाद्य ऐन, दाना ऐन र त्यसको नियमावलीबाट हामीले रेगुलेसन गर्ने हो भने अर्कोतिर खाद्य र दाना वस्तुको उद्योगलाई कसरी प्रमोट गर्ने हो, प्रमोसनको काम गर्ने हाम्रो दुइटै काम हो। र हाम्रो दुइटै कामको लागि हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण विभागमा के अरे क्वालिटी हेर्ने एउटा शाखा, के अरे प्रमोसन गर्ने खाद्य प्रविधि पोषण एउटा महाशाखा र अर्को के भन्दाखेरि त्यसको सेन्ट्रल ल्याबोरेटरी, त्यो प्रयोगशाला जसको सबैबाट अनुसन्धान गरेर हामी निकास दिन्छौँ र नेपाल सरकारले तोकेको मापदण्डभित्र छ कि छैन भन्ने। अब रहिगयो यो काठमाडौँ भ्यालीभित्रको खाद्य वस्तुको अवस्था के हो, यो वस्तुलाई हामीले एकदम गहन किसिमबाट गरेर जाँदैछौँ। र जतिखेर कोभिड भयो, मलाई पनि झन्डै झन्डै 4-5 महिना जति भयो यो पदमा बहाली भएको। यो 4-5 महिनामा हामीले के गर्यौँ भन्दाखेरि कोभिडको पिरियडमा सबभन्दा बढी बिजनेस हुने पानी, त्यसपछि दुध, त्यसपछि दाना, अरू बिजनेसहरू बन्द थियो। र यो तिनवटै वस्तुको लागि हामीले हाम्रो विभागबाट 3वटा टोली रेगुलर प्रत्येक दिन हामीले खटायौँ बजारमा। र यसरी खटाउँदाखेरि हामी जुन अहिले मलाई लाग्छ यो भ्यालीमा 150-200 जति पानी उद्योग छ, सबै उद्योगमा हाम्रो साथीहरू पुगे। सबै उद्योग जस्तो अहिले दुधको छ, सबै दुध उद्योगमा पुग्यो, त्यस्तै दानाको छ, सबैमा पुग्यो। यो परिवेशले के चित्रण गर्यो भन्दाखेरि हामीले त्यो उद्योगमा के कस्तो कमी कमजोरी छ, यत्रो दिनदेखि चलाइरहेछ, किन त्यो कमी कमजोरी उसले कन्ट्रोल गर्न सकेन, त्यतातिर हामी फोकस दियौँ। र यो फोकस गर्ने बेलामा हामीले के अरे जनचेतनाको काम त गरिरहेकै थियौँ, तर उहाँहरूको के एउटा सानो गुनासो, सानो सानो टेक्निकल कुराहरूमा उहाँहरू कन्फ्युज भएको कारणले गर्दाखेरि नेपाल सरकारले तोकेको मापदण्ड पुरा गर्न सकिराखेको देखिएन। ल, त्यसको लागि के गर्ने भन्दाखेरि हामी उहाँहरूको एसोसिएसनमा हामी एउटा अन्तर्क्रिया गऱ्यौँ। त्यो अन्तर्क्रिया पछि ल त यहाँ कति उद्योगीहरू छन् पानीको, त्यो सब पानीको उद्योगीहरूलाई हामी अस्तिदेखि के अरे यो 15 दिन अगाडि ललितपुरको जति पानी उद्योग थियो, त्यसपछि त्यो 7 दिन अगाडि भक्तपुरको जति पानी उद्योग थियो, त्यसपछि आउने यो शुक्रबार होइन कि अर्को शुक्रबार, आउने शुक्रबारमा काठमाडौँमा कति उद्योगीहरू छन्, हो यो सबलाई अन्तर्क्रिया गरेर हामीले के एउटा निकास देख्यौँ भन्दाखेरि अहिले यो भ्यालीमा दुई किसिमको पानी उद्योग छन्, एउटा बोतल प्याक र एउटा के अरे क्यान जुन ठुलो 20 लिटरवाला छ। त बोतल प्याकमा हामीले अहिलेसम्म आएको जुन नेपाल सरकारले एउटा मापदण्ड निर्धारण गरेछ त्यो पानी निर्देशिका, त्यो पानी निर्देशिका अनुसार लगभग लगभग 95% भन्दा बढी हामीले एस्योर गरिरहेछौँ। क्वालिटी हामीले राम्रो पाएको छ, छ, राम्रो छ।
बोतलका पानी खान योग्य छ भने
र हामीले उहाँहरूलाई के भनेछौँ भन्दाखेरि यदि कुनै किसिमको यसमा क्याफियत अहिले अब आउने दिनमा देखियो भने त्यो क्याफियत कस्तो भन्दाखेरि त्यो केयरलेस हो या इन्टेन्सन हो। यदि इन्टेन्सन हो भने त स्वाभाविक हो, जुन नेपाल सरकारले खाद्य ऐनमा तोकेको जुन मुद्दा हो, अर्थात् जुन दण्ड जरिवाना हो, पहिला त्यो दण्ड जरिवाना कस्तो हुन्थ्यो भन्दाखेरि सबै जिल्ला प्रशासनमा जान्छ।
हामी दण्ड जरिवानाको कुरामा आउँछौँ।
ठिक, हजुर ठिक छ, यसरी जाने भनेर उनीहरूलाई गऱ्यौँ भने दोस्रो पक्ष के भन्दाखेरि जुन जारको पानी हो त्यो जारको पानीलाई लगभग लगभग हामीले अहिले जति त्यहाँ निर्देशिकामा राखिएको भनौँ न एउटा पोइन्टहरू, क्लजहरू हामीले लगाउन गइरहेको छौँ। र हामी आशा गर्छौँ कि जसरी यो बोतलको पानीलाई हामी एस्योर गऱ्यौँ, आउने केही दिनमै हामी जारको पानी पनि एस्योर गर्छौँ र हामी यो एस्योरेन्स दिन्छौँ। त्यस्तै दुधमा हामीले जुन किसिमको कोलिफर्मको कुराहरू आएको थियो,
अहिले पानीतिर जाउँ, अनि हामी फेरि दुधको कुराकानी गर्छौँ। अहिले काठमाडौँ उपत्यकामा बसोबास गर्ने प्रत्येक घरमा जारको पानी प्रयोग गर्नुपर्ने बाध्यता छ, होइन?
हजुर छ।
हामी मेलम्ची कुरिरहेका छौँ, मेलम्ची आइसके पछाडि त्यसमा केही कमी होला। यद्यपि अहिले जारको पानी प्रयोग नगर्ने घर परिवार भनेको कमै छन्। अहिले जारमा ल्याइएको पानी, बिक्री गरिएको पानी हेर्ने हो भने बोरिङ गर्ने र त्यसलाई फिल्टरिङ गरेको भरमा उपभोक्तालाई बिक्री वितरण गरिएको पाउन सकिन्छ। यहाँले पक्कै पनि त्यो अनुगमनमा देख्नुभयो होला। हिजोसम्म यहाँहरूले अनुगमन गर्ने कारवाही चाहिँ यहाँहरूले गर्न पाउने अवस्था थियो, होइन?
हजुर।
यो अवस्था हुँदाखेरि यहाँले अनुगमन गर्ने मात्रै, कारवाही गर्ने चाहिँ जिल्ला प्रशासन कार्यालय हुँदाखेरि उपभोक्ताले त गुणस्तरीय पानी उपभोग गर्न पाउने अवस्थामा त ग्याप रह्यो नि, त्यो भन्न पाइन्छ कि पाइँदैन?
नै, अब यसलाई यो जुन हाम्रो खाद्य ऐनमा जुन एउटा निर्देशन के गरिएछ भन्दाखेरि हाम्रो यसमा तीनवटा स्टेप भयो। पहिलो स्टेप के भन्दाखेरि खाद्य प्रविधिको खाद्य विज्ञहरू एउटा पक्ष भयो, अर्थात् त्यहाँ हामी फुड इन्सपेक्टर भन्छौँ। उहाँ फुड इन्सपेक्टरहरू गएर उद्योगमा गएर उहाँहरूले निरीक्षण गर्ने, अनुगमन गर्ने र त्यहाँबाट दुईवटा नमुना ल्याउने। त्यो दुईवटा नमुना किन भन्दाखेरि एउटा प्रयोगशालामा पठाउने, जहाँ कि हामी पब्लिक एनालिस्ट भन्छौँ, त्यसको रोब नेपाल सरकारले तोकेको व्यक्ति हो त्यो, त्यसको रोबरोमा हुन्छ भने अर्को त्यो साक्षीको रूपमा हुन्छ। त्यो साक्षीको रूपमा हामीले जिल्ला प्रशासनमा राखेको हुन्छौँ र कुनै दिन त्यसमा केही क्याफियत भयो र यदि व्यापारीले भन्छ म रिएनालाइसिस गर्न पाऊँ भन्दाखेरि त्यो साक्षीको रूपमा राखिएको जुन नमुना हो त्यो हेर्न पाइन्छ। दोस्रो कुरो त्यसबाट के फाइदा हुन्छ भन्दाखेरि त्यहाँ नमुना चेन्ज गर्न पाइँदैन, किनभने एकैपल्ट लिएको छ र त्यसरी चेन्ज नहोस् भनेर एस्योरेन्सको लागि त्यो गरिएको हो। यसरी गरिसकेपछि प्रयोगशालाबाट त्यसको एनालाइसिस रिपोर्ट हामी भन्छौँ त्यो आउँछ, जुन पब्लिक एनालिस्टले दिएको छ र कानुनले त्यही पब्लिक एनालिस्टलाई नै त्यहाँ राखिएको छ, चिनिएको छ। र यसरी आएको त्यो रिपोर्टमा के छ त, नेपाल सरकारले तोकेको मापदण्डभित्र छ कि छैन? मापदण्डभित्र छ भने अति उत्तम, यदि छैन भने त्यो कस्तो खाले हो। जस्तो दुईटा पक्ष, एउटा हामी भन्छौँ के भन्दाखेरि खाद्य ऐनलाई मानेन, अर्थात् खाद्य ऐनको जुन रुल हो, अनुज्ञापत्र लिनुपर्ने हो, त्यहाँ जुन अनुज्ञापत्र लिइसकेपछि उद्योगीको कर्तव्य हो त्यो मानेन भने जिल्ला प्रशासनमा सरकारी वकिलको सल्लाहबाट के अरे जिल्ला प्रशासनमा हामी मुद्दा दायर गर्छौँ, जहाँ कि 10,000 रुपियाँ जरिवाना हुन्छ भने यदि त्यसमा न्यून गुणस्तर, दूषित र ढाँटी झुक्क्याई यदि त्यस्तो किसिमबाट गरिएको छ भने त्यो अदालतमा जान्छ। फेरि त्यही सरकारी वकिलको मार्फत हामी अदालतमा जान्छौँ।
यो कानुनी प्रक्रिया भयो।
हजुर। र यसरी जाँदा मिनिमम 50,000 रुपियाँ जरिवाना र 5 वर्ष कैद या दुइटै।
अब यहाँले भनिदिनुहोस्, कानुनी प्रक्रियामा जाने, सरकार तोकेको मापदण्ड अनुसार गुणस्तर भएन भने कानुनी प्रक्रिया अनुसार हामी मुद्दा हाल्छौँ, जिल्ला प्रशासन कार्यालय अथवा चाहिँ कहाँ कहाँ जानुपर्ने जान्छौँ। अहिले ठ्याक्कै यतिखेर हामी गफ गरिरहँदासम्म हामी जस्ता आम उपभोक्ताले जुन जारको पानी खाइरहेका छौँ कति गुणस्तरीय छ?
कति प्रतिशत चाहिँ यहाँहरूले पाउनु भएको छ त्यो चाहिँ भनिदिनुहोस्।
जारको पानीमा हामीले 3 किसिमको क्याटेगोरी राखेका छौँ। एउटा क्रिटिकल भनेको छौँ, त्यो क्रिटिकल लगभग लगभग सबैले पुरा गरेको छ। त्यही भएर हामी त्यसलाई क्रिटिकललाई एउटा, त्यसपछि त्यसको अर्को जुन प्यारामिटर बेसिक प्यारामिटरहरूमा त्यो 3 क्याटेगोरीमा 33-33% हामी राखिरहेको छौँ र त्यो 33%मा झन्डै झन्डै 60%को हाराहारीमा हामी लगभग लगभग एस्योरेन्स छौँ। कहिलेकाहीँ कस्तो देखिन्छ भन्दाखेरि एउटा उद्योगको जार अरूले के अरे भनौँ न त्यसमा प्रशोधन नगरेको पानी प्याक गरेर पठाएको हुन्छ, त्यस्तोखेरि एक्सिडेन्टहरू देखिन्छ। कहिलेकाहीँ त्यहाँ किरा पनि देखिएको छ, बाह्य वस्तु पनि देखिरहेको छ। हो त्यो धेरै हदसम्म म अहिले यो 4-5 महिनामा फेरि यही कुरो दोहोऱ्याउँदैछौँ, यो यस्तो घटना धेरै हदसम्म न्यून भएको छ। पहिला धेरै थियो।
भनेपछि एउटा कम्पनीको जारमा अर्को कम्पनीले पानी भरेर पठाउने
हो, त्यो अहिले धेरै हदसम्म न्यून भइरहेछ। हामी धेरै कडी कडाउ गरेछौँ र उद्योगीहरू पनि उसले कसरी मेरो के अरे जारमा अरूले नभरोस् त्यसको लागि पनि प्रिकसन लिँदैछन्। त्यहाँ अब कस्तो त्यो पेन्ट गरेर हुन्छ कि छाप लगाएर हुन्छ कि के गरेर हुन्छ, उनीहरू पनि एउटा प्रिकसनमा जाँदैछ। र हामी आशा गरेछौँ कि अब धेरै हदसम्म एक कम्पनीको जारमा अर्को कम्पनीले भर्न पाउँदैन जस्तो हामी बनाउँदैछौँ। जस्तो हामी ग्यास सिलिन्डर जस्तै एउटा ग्यास सिलिन्डरले अर्को ग्यास सिलिन्डरमा भर्दैन, त्यस्तै त्यो भयो भने फाइदा के हुन्छ त त्यो कम्पनीको नाउँमा अरूले व्यापार गर्न पाउँदैन र त्यसले चिटिङ गर्न पाउँदैन। र यसले यो एस्योरेन्स हुन्छ कि ल मैले यो पिउने पानी राम्रो छ, यो पानीबाट न कुनै किसिमको डायरिया, भोमिटिङ या अरू कुनै रोग लाग्दैन भनेर कन्ज्युमरलाई एस्योरेन्स हुन्छ।
भनेपछि अब उपत्यकामा बस्ने नागरिकले स्वच्छ खाने पाउने पिउने अवस्था रह्यो,
आउँदैछ र सायद मलाई आशा गरौँ धेरै हदसम्म हामी त्यसलाई कन्ट्रोलमा।
अब दैनिक उपभोग्य मध्येका हामीले सबभन्दा बढी युज हुने पानीका कुराकानी गऱ्यौँ। बिहानदेखि बेलुकासम्म, बालकदेखि वृद्धसम्मले खाने अर्को दैनिक उपभोग्य सामग्री भनेको दुध होइन। हामी चिया हौँ अथवा बालबालिकालाई खुवाउनको लागि, जे बिरामीलाई खुवाउनको लागि अहिले नेपालमा अथवा चाहिँ विभिन्न खालका कम्पनीहरू छन्, सरकारको कम्पनीदेखि निजी कम्पनीसम्मले उत्पादन गरेका दुधहरू कहिलेकाहीँ कोलिफार्मका चर्चा आउँछन्, कहिले त्यसलाई लुकाउने प्रयास भयो भन्ने पनि गुनासोहरू आउँछन्।
हजुर। हो।
अहिले दुधकोमा पनि समस्या छ होइन, धुलो दुध इन्डियाबाट धुलो दुध ल्याउने र त्यसलाई चाहिँ फेरि तरल बनाएर बिक्री वितरण गर्ने, जसका कारण कतिपय म्याद सकिन लागेका धुलो दुधहरूलाई थोरै समयमा बिक्री गर्छन् भन्ने गुनासो पनि छ। हामीले खाने दुध, हामीले खाने गरेको दुधको चिया होइन, गुणस्तरका हिसाबले, स्वच्छताका हिसाबले के भन्नुहुन्छ, ठिक छ?
हाम्रो यहाँ अहिले जुन दुधको उद्योगहरू छ, सबै दुध उद्योगहरूमा धेरै हदसम्म, जस्तो योभन्दा बितेको 3-4 महिनामा हामीले झन्डै झन्डै 12वटा 15वटा मुद्दाहरू आयो। त्यो पनि के इकोलाईकै कुराहरूले, त्यो आँखाले नदेख्ने किराले गर्दा। त्यो के हो भन्दाखेरि, त्यो कसरी भयो भन्दाखेरि एउटा हामी जजमेन्ट के गर्दैछौँ, जुन त्यहाँ पाइपै पाइपबाट दुध पठाइराखेको हुन्छ, बाहिर पाइप एकदम चिल्लो छ, भित्र वेल्डिङ गर्ने बेलामा त्यो चिल्लो त बनायो तर एउटा सानो केही गिर्खा बाँकी भयो। अब यसरी दुध त अब कन्टिन्यू गइराखेको छ, सधैँ 10 वर्ष 5 वर्षदेखि गइराखेको छ। त्यो दुधको एउटा कनिका यदि त्यहाँ झुन्डेर बसिदियो भने सफाइ गर्ने बेलामा जुन हामी त्यहाँ केमिकल राखेर सफा गर्छौँ त्यो गएन भने त्यही दुधले उतातिर पास्चुराइज भन्छौँ। पास्चुराइज भनेको के भन्दाखेरि 72 देखि 75 डिग्री सेन्टिग्रेडमा तताउने हो। त्यो तताएन भने के हुन्छ, त्यो जनावरको शरीरमा भएको ट्युबरक्लोसिसको र रेबिजको किरा मर्दैन। त्यो नगरिकन दुध प्याकै हुँदैन। त्यसले गर्दा पहिला तताउँछ, तताउँदासम्म त्यहाँ भएको किरा जति छ सबै नाश हुन्छ। तर जब त्यो प्याक गर्ने ल्याउने बेलामा त्यही एउटा सानो दुधको कनिका त्यहाँ मिक्स हुनासाथ प्याकिङको बेलामा त्यो किरा देख्ने चान्सेस छ। र यसलाई हामीले उहाँहरूलाई अर्थात् दुध व्यवसायीहरूलाई हामी आउने जुन हामीले उहाँहरूलाई के भन्यो भन्दाखेरि तपाईँहरूले राखेको जुन यो स्ट्रक्चर हो, भनौँ न इन्डस्ट्रीको जुन त्यो डिजाइनिङहरू हो, अब त्यसलाई तपाईँहरूले केयरलेस नगरिकन कसरी हुन्छ कि कुनै किसिमको एउटा सानो पार्टिकल पनि नबसोस्। यदि त्यो बसेन भने एकदम हामी एस्योर गर्छौँ कि हामी त्यसलाई पोस्ट कन्टामिनेसन भन्छौँ, पास्चुराइजेसन पछि प्याक गर्ने बेलामा त्यो देखिने हो, त्यो कहिले पनि हुँदैन।
त्यहाँ कमी के भयो त, कहाँ ग्याप भयो भन्दाखेरि एकातिर उद्योगको जुन भनौँ न प्रोसेस गरिरहेका छन्, अब त्यसमा धेरै किसिमको टेक्नोलोजीहरू छ, कसैको धेरै राम्रो छ त्यहाँ देखा पर्दैन, कसैको बिचवाला छ त्यसलाई अलिकता देखा पर्छ, कसैको एकदम भनौँ न सानो उद्योग छ त्यहाँ देखा परिरहेको छ, किन त्यो कन्ट्रोल मेकानिजमहरू छैन। त यो कन्ट्रोल मेकानिजम नभएको कारणले गर्दाखेरि दुधमा धेरै जस्तो हामीले मुद्दा लगायौँ र दुधको परिकारहरूमा पनि त्यस्तो भयो। तर अहिले आउने दिनमा हामी त्यो दुध व्यवसायीहरूसँग पनि जसरी पानीलाई गऱ्यौँ त्यसरी दुध व्यवसायीसँग।
तर यहाँले भनेको कुरा अनुसार गऱ्यो भने प्याकेजिङ दुधका केसमा यो भए होइन, अब त्यो जुन पाइप हामी प्याकेजिङ गर्न लाँदासम्मको त्यसलाई पखाल्ने क्रममा होइन, पुनः प्याकेजिङ गर्ने क्रममा एउटा रह्यो।
हो भित्र
अहिले काठमाडौँमा सबैभन्दा बढी हेर्ने हो भने कम्पनीहरूले तयार गरेका ती प्याकेटका दुधहरूभन्दा खुल्ला डेरीमा बिक्री वितरण गर्ने दुधहरू बढी मात्रामा बिक्री भइरहेको हुन्छ।
म त्यो भन्दा
त्यहाँभित्रको चाहिँ एकातिर हामी दुईवटा कुरा हेर्नुपर्ने अवस्था छ। एकातिर प्याकेजिङको पास्चराइज गरेका दुधका कुरा भयो, यहाँहरूले नियमन गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, सरकारले तोकेको मापदण्ड परिपालन नगरेदेखि उसलाई कारवाही गर्ने छ, कारवाही भोग्नुपर्छ भन्ने एउटा डर छ। यद्यपि अहिले टोल टोलमा खुलेका खुलाइएका भनौँ होइन, यी साना डेरीको हकमा चाहिँ के हुन्छ?
त्यसको लागि पनि मैले त्यही भन्दैछु, जसरी पानी जस्तै यो दुधको पनि निर्देशिका हामी बनाएको छौँ। त्यो निर्देशिका बनाउँदाखेरि उपभोक्तावादी, उद्योगी सबैसँग हामीले धेरै अन्तर्क्रिया गरेर त्यो बनाएको हो र त्यसमा 3-4वटा स्टेप छ। एउटा उद्योगमा, एउटा के अरे कलेक्सन यो चिलिङ सेन्टरमा, एउटा के अरे जहाँ के अरे आउटलेट छ त्यहाँ बिक्री वितरणमा। अब यो 3वटा स्टेपमा कसरी गर्ने भनेर हामी हाम्रो पहुँच उद्योगमा धेरै भयो र यो चिलिङ र के अरे आउटलेटमा कम भयो र किसानसम्म कम भयो। त हामीले यसलाई कसरी बाँड्दैछौँ भन्दाखेरि उद्योगमा आउने दुध कहाँबाट आउँदैछ त त्यो चिलिङ अर्थात् सहकारी या सहकारीमा दर्ता नभएका किसान खुल्ला। अब त्यो सहकारी र दर्ता नभएका किसान खुल्ला जुन हो त्यहाँ कसरी कन्ट्रोल गर्ने भन्दाखेरि हामीले 2-3वटा हाइपोथेसिस लिएर जाँदैछौँ। एउटा के भन्दाखेरि यदि त्यो सहकारीले त्यो दुध कलेक्सन गर्ने ठाउँमा या अरू गैर सहकारीवालाले बिहानको दुध बिहान र बेलुकाको दुध बेलुका कलेक्सन गरिदियो भने त्यसको लागि हामीले के प्रपोज गरेछौँ भन्दा अहिले सायद केही दिनमै यो लागू पनि हुन्छ। के भन्दा बेलुकाको दुध जुन किसानले त्यहाँ ल्याइदियो भने त्यसलाई स्थानीयले उत्पादन बापत 1.5 रुपियाँ 2 रुपियाँ, प्रदेशले के अरे उत्पादन बापत 1.5 रुपियाँ 2 रुपियाँ जुन दिइरहेको छ, हो एउटा नियमै आउँदैछ। त्यो चाहिँ के हुन्छ, जसले बेलुकाको दुध बेलुका पुर्याइदिएपछि त्यो चिलिङमा आउँछ, त्यो 10 डिग्रीभन्दा मुनि टेम्परेचरमा आउँछ, त्यहाँ कुनै किसिमको न्युट्रलाइजरहरू राख्दैन र जसले गर्दाखेरि त्यो दुधमा आउने जुन प्रब्लम हो मोर देन 70% आफै समाधान हुन्छ। त्यसलाई हामी के गर्यौँ भन्दाखेरि हामी यसलाई एउटा काउन्सिलिङ पनि गर्दैछौँ, अर्को के भन्दाखेरि फोर्स पनि गर्दैछौँ र अर्को के भन्दाखेरि त्यसले पैसा पनि पाउने भनेर व्यवस्था गर्दैछौँ।
तर यहाँले निर्देशिका ल्याउनुहुन्छ, कार्यविधि ल्याउनुहुन्छ, त कार्यान्वयन चाहिँ हुँदैन भन्ने गुनासो पनि छ नि त।
नै नै नै
किसानका लागि अथवा चाहिँ व्यवसायीहरूका लागि हित हुने खालका राम्रा सुनौला अक्षर लेखेका हुन्छन्, तर जब कार्यान्वयनको पक्षमा पुग्छ कार्यान्वयन हुँदैन भन्ने गुनासो छ।
नै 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 भइरहेको छ, कार्यान्वयन भइरहेको छ। त्यहाँ के देखियो भन्दाखेरि जुन हामी पानीलाई पहिलो प्रायोरिटीमा धेरै प्रेसर गऱ्यौँ, किन उसलाई केही नगरिकन डाइरेक्ट कन्ज्युम गर्ने भयो। दुधलाई अलिकता सेकेन्डमा राख्यौँ, किन भन्दाखेरि दुध हामी काँचो पिउँदैनौँ, घरमा ल्याएपछि बोइलै गर्छौँ, त्यसले गर्दाखेरि पानीभन्दा यसको रिस्क कम छ। तर पनि हामीले यसलाई त नेपाल सरकारले तोकेको मापदण्ड निर्देशिका त हिँड्नै पर्ने हुन्छ, त्यो हामी गरिरहेछौँ र आशा राख्नुहोस्, मलाई लाग्छ धेरै दिन लाग्दैन। जसरी पानीमा मैले भनिरहेको छु त्यस्तै दुधमा पनि आउने दिनमा धेरै हदसम्म हामी दुधलाई कन्ट्रोल गर्छौँ र उपत्यकाभित्रको जुन कन्ज्युमर हुनुहुन्छ, के अरे उपभोक्ता साथीहरू हुनुहुन्छ, हामी एस्योर गर्छौँ के भने दुध र पानी तपाईँको स्वास्थ्यमा कुनै किसिमको असर पार्दैन भनेर हामी यो ल्याउँदैछौँ र आशा गरौँ कि यो चाहिँ चाँडै आउँछ।
दुध र पानीको कुरा पछाडि लकडाउनको कुराकानी गर्नुभयो यहाँले। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोक्नको लागि सरकारले लकडाउन पनि गर्यो। यो लकडाउनको अवस्थामा चाहिँ धेरै खाद्य पदार्थहरू जुन पहिला स्टकमा थिए ती स्टकको मालहरू चाहिँ उपभोक्तालाई बिक्री वितरण गरे। त्यो बेला चाहिँ खाद्य अभावका कारणले मान्छेले जबरजस्ती पनि किन्नुपर्ने, खरिद गर्नुपर्ने बाध्यता आयो। त्यो बेला चाहिँ सरकार मौन बस्यो, हेर्नुपर्ने निकायले हेरेन भन्ने गुनासो पनि थियो, त्यही हो?
नै, त्यहाँ कस्तो देखियो भन्दाखेरि त्यसलाई
कति ठाउँमा त यहाँले सिल पनि गर्नुभयो।
धेरै यसलाई दुईटा एङ्गलले हेर्नुहोस्। अब यही काममा नेपाल सरकारको अरू निकायहरू पनि लागिरहेछन् र त्यतिखेर उहाँहरू लाग्नु पनि भयो र अरू निकायहरूले यसको बारेमा धेरै कामहरू गर्नुभयो, निकास पनि दिनुभयो, दण्ड जरिवाना पनि गर्नुभयो। अब त्यसमा हाम्रो भनौँ न खाद्य ऐन त्यहाँ लागू भएन, किन भन्दाखेरि त्यहाँ अरू अरू ऐनबाट लागू भयो र धेरै हदसम्म त्यो निरुत्साहित पनि भयो। जहाँ जहाँ खाद्य ऐन लागू गर्यो, जुन फुड इन्सपेक्टरहरू गए त्यो ठाउँमा पनि हामीले अहिले जुन अनुगमन गरिरहेछौँ त्यहाँ धेरै देख्नुभयो होला कि त्यहाँ भएको स्टकहरू कस्तो छ, के छ, रिलेबलिङका कुराहरू छ, त्यो सबै हामीले निरुत्साहित गऱ्यौँ। र त्यतिखेर केही न भएको हो, केही सर्टेन के अरे व्यापारी उहरूले त्यो चिटिङ गरेको हो र तिनीहरूले पेनाल्टी पनि पायो। र यसबाट के देखियो भन्दाखेरि हाम्रो जुन बजारमा भएको विकृति यदि हामीले अनुगमन गर्ने निकायले राम्रो किसिमले हातोमाले गरेर सबै गर्यो भने यो समस्या समाधान गर्न धेरै ठुलो कुरो देखिँदैन।
तर अहिले पनि छ, त्यस्तो हुन्छ चिटिङ।
यस्तो अब यो चिटिङ भनेको कस्तो भन्दाखेरि एब्सोल्युटली कहीँ पनि कम हुँदैन, सबैको उसमा के देखिन्छ एउटा भावना हो, कस्तो भन्दाखेरि म मेरो पेसा एकदम स्वच्छ, ऊ उसको पेसा एकदम करप्ट भनेर यो एक आपसमा हामीले दोष लगाउने मात्रै हो। तर केही हदसम्म, धेरै हदसम्म हामी के देख्छौँ भन्दाखेरि यदि हामी इथिक्समा बस्यौँ, हामी एउटा कोड अफ कन्डक्टमा बस्यौँ भने धेरै चिज कन्ट्रोल हुन्छ। तर हामी के गरिदिन्छौँ, एकैपल्ट सरकार खोज्छौँ। आफू उद्योगी र भनौँ न कन्ज्युमर आफ्नो इथिक्स र कोड अफ कन्डक्टमा नबसिकन एकैपल्ट सरकारलाई खोज्दाखेरि के भयो भन्दाखेरि त्यो सरकारले जुन किसिमबाट गर्नुपर्ने आउटकम दिनुपर्ने।
अब यहाँले यति भनिरहँदा रहँदै अब संविधानले स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ, प्रत्येक स्थानीय तहमा खाद्य अनुगमन गर्ने निकाय पनि खडा भइरहेको अवस्था छ।
हजुर हजुर,
तर ऐनका कतिपय दुविधाहरू उस्तै उस्तै डुप्लिकेसनका कारणले पनि काम गर्न गाह्रो भयो अथवा चाहिँ ती रिलेबलिङ भएका होइन, पुनः लेबल लगाइएका खाद्य पदार्थहरू चाहिँ उपभोक्ता कहाँ पुगे, त्यो सरकारी निकायबिच नै समन्वय अभाव भयो भन्ने कुरा आइरहेको छ। अब स्थानीय सरकारलाई धेरै अधिकार दिइसकेको संविधान दिएको अवस्थामा अब यहाँहरूले जनतालाई, उपभोक्तालाई स्वच्छ र गुणस्तरीय खाद्य खुवाउनको लागि, उपभोग गर्न पुर्याउनको लागि स्थानीय सरकारसँग चाहिँ कसरी काम गर्नुहुन्छ? अब
हाम्रो यहाँ स्थानीय र सङ्घ र प्रदेश तीन किसिमको जुन सरकार भयो त यो अनुगमन गर्ने नियमन गर्ने निकाय चाहिँ सङ्घको हो। सङ्घले स्ट्यान्डर्ड बनाउने, त्यसलाई नियमन गर्ने, स्थानीयले नियमन गर्ने। हाम्रो खाद्य ऐनमा खाद्य प्रविधिको सञ्चालन गर्ने जुन खाद्य ऐनमा के देखियो भन्दाखेरि कुनै पनि स्थानीय निकायले आफ्नो टेरिटोरीमा फुड इन्सपेक्टरबाट अनुगमन गरेर त्यो ल्याएको वस्तुमा केही क्याफियत देखियो र त्यसमाथि मुद्दा चलाउनु पर्यो भने त्यो सबै डकुमेन्ट सङ्घलाई पठाइदिने हो त्यो मुद्दा सञ्चालनको लागि। त्यो प्रष्ट छ नियमावली, प्रष्ट नियममा छ। त्यस्तै यसलाई झन अरू कार्यान्वयन गर्नको लागि हामीले लगभग लगभग 15-20 दिन भयो कृषि मन्त्रालयबाट सङ्घीय मामला मन्त्रालयसँग हामी सहकार्य गरेर मन्त्रालय मन्त्रालय स्तरमा जहाँ कि एकपल्ट हामीले सङ्घीय मामला हेर्ने सहसचिवज्यूको टोलीसँग र खाद्य प्रविधिको टोलीसँग एउटा अन्तर्क्रिया पनि भयो र त्यसले के गर्यो भन्दाखेरि कसरी 753वटै स्थानीय सरकारसँग खाद्य प्रविधिले हातोमालो गर्ने, त्यसमा एमओयुमा जाने हो या स्थानीयमा जुन नियमावली हो, निर्देशिका हो, ऐन हो, त्यसलाई संशोधन गरेर खाद्य प्रविधिको प्रावधान राख्ने। जस्तो अहिले स्थानीयमा धेरै जस्तो चिज छ के भन्दाखेरि स्कुल फिडिङ, अहिले शिक्षा मन्त्रालयबाट स्कुल फिडिङ आउँदैछ, चलिरहेछ, बच्चाहरूलाई त्यो नास्ता दिने हो। त्यहाँ नास्तामा रेसिपीमा के के चाहियो, एउटा पकेटमा के चाहियो भन्दाखेरि हामीले धेरै सहयोग गरेर शिक्षा मन्त्रालयको त्यो कार्यक्रममा हाम्रो पनि इनपुट छ। त्यस्तै अहिले मल्टिन्युट्रिसनल प्लानको कुरो छ, त्यो पोषणको कार्यक्रम प्रत्येक स्थानीयमा राखिएको छ, अब उहाँहरूमा प्रदेशमा छ। अब यो जस्तै फेरि खाद्य स्वच्छता, दाना स्वच्छता, बजारको अनुगमन, उद्योग दर्ता, जस्तो अहिले 5 लाखसम्म उद्योगलाई उहाँहरूलाई स्थानीयलाई दिएको छ, स्थानीयमा 5 लाखसम्म उहाँले सिफारिस गरेर उद्योग ल्याउने हो, त्यो सिफारिस गरिसकेपछि त्यसको आधारमा खाद्य प्रविधिले उसलाई अनुज्ञापत्र दिने हो। अब यो चिजहरू छ के त्यसमा कस्तो भन्दाखेरि अब नयाँ ऐन आयो, हामीले अहिलेसम्म स्थानीयको 5 लाखबाट आउने सिफारिसलाई कसरी लिने भन्दाखेरि हामी त उद्योगबाट आएको सिफारिस, पहिला कुनै पनि उद्योगीले उद्योगमा गएर दर्ता गर्थ्यो, दर्ता गरिसकेपछि त्यो दर्तामा त्यो के हुन्छ भने 4 किल्ला प्रमाणित इन्भाइरोमेन्टल इम्प्याक्टका कुराहरू भइसकेपछि उसले भ्याट प्यानको नम्बर लिएर बल्ल खाद्यको प्रविधि के उपयोग गर्ने, के कस्तो प्रविधि युज गर्ने, त्यसमा कुन कुन एडिटिभ प्रिजर्भेटिभ युज गर्ने, त्यसको लागि हामी कहाँ आउँथ्यो खाद्य के अरे अनुज्ञापत्र लिनको लागि। हो त्यो एउटा पार्ट चाहिँ स्थानीयलाई दियो 5 लाखसम्मको लागि। अब यसमा पनि हामी संशोधनको कुराहरू गरिरहेछौँ। कसरी यसमा जाने भन्दाखेरि हाम्रो अन्तर्क्रिया हुँदैछ र हामी आशा गरौँ कि 753 ठाउँमा स्थानीयमा एउटा खाद्य प्रविधिको हेल्प डेस्क हुन्छ। त्यो हेल्प डेस्कबाट यो सबै चिज खाद्य प्रविधिको स्वच्छता, गुणस्तर, के अरे उद्योग स्थापना, उद्योग सञ्चालन, बजार अनुगमन यावत कुराहरू त्यो हेल्प डेस्कबाट हुन्छ। र त्यो हेल्प डेस्कमा यदि उहाँहरूले आफूले राख्ने हो खाद्य प्रविधि जस्तो,
तर यहाँले भनेअनुसारकै कुराकानी गर्ने भने 753 स्थानीय तहमा हेल्प डेस्क राखिरहँदाखेरि अहिले यहाँहरूसँग नै जनशक्ति अभाव छ भनिरहेको अवस्थामा 753 स्थानीय तहमा जनशक्ति पुर्याउनको लागि अथवा खाद्य विज्ञहरू पुर्याउनको लागि त गाह्रो होला नि त।
नै नै, यसलाई यसरी हेरौँ, जस्तो अहिले स्थानीयले पनि जस्तो विराटनगरले त्यहाँ खाद्य प्रविधि राखेछ, आफ्नो ल्याब राखेछ, जस्तो वीरगन्जले खाद्य प्रविधि राखेछ, ल्याब राखेछ, हेटौराले खाद्य प्रविधि राखेछ, के अरे ल्याब राखेछ, त्यस्तै उहाँहरू सबैले राख्नुपर्ने हो र राख्छ होला। र हामीले पहिला 6 ठाउँको कस्ट सेन्टर थियो, हाम्रो आउटलेट थियो भने अहिले 43 ठाउँमा भयो। तराईको 2 जिल्ला, 1 देखि 2 जिल्ला हेर्ने एउटा डिभिजन, त्यसपछि के अरे पहाडको 2 देखि 3 जिल्ला हेर्ने एउटा डिभिजन, त्यसपछि हिमालको 3 देखि 5 जिल्ला हेर्ने एउटा डिभिजन। र त्यो डिभिजनमा जुन अहिले हामी कल्पना गर्दैछौँ, यो लोकसेवाबाट अस्ति जाँच पनि भयो, त्यो जाँचको रिजल्ट आएपछि झन्डै झन्डै हामी कहाँ 125 जना जति, जहाँ कि 40 देखि 45 जना अधिकृत र अरू बाँकी चाहिँ सुब्बा स्तरको कर्मचारीहरू आउँछ। हामी आशा गरेछौँ यो लोकसेवाको रिजल्ट आउन साथ 2-3 महिनाको भित्रमा यो फुलफिल हुन्छ र यो त्यो डिभिजनबाट, त्यो अफिसबाट हामी त्यो 2 जिल्लाको जति स्थानीय छन् हो त्यो स्थानीय निकायसँग डाइरेक्ट सहकार्य गर्छौँ।
त्यसो भए अब यतिखेर हामी कुराकानी गरिरहँदा विगतमा जसरी खाद्य पदार्थको अनुगमन गर्ने निकायहरू होइन, गुणस्तरताको कुराहरूमा जति चर्चा परिचर्चा हुन्थ्यो, गुणस्तरहीन खाद्यान्नहरू बजारमा छन्, उपभोग गर्न नहुने खालका खाद्यान्नहरू छन् भन्ने कुरा चर्चा हुन्थ्यो, त्यो न्यूनीकरण हुँदैछ अथवा त्यही रेसियोमा छ अथवा के छ?
हजुर, हजुर, पहिला जुन किसिमको नेगेटिभ इम्प्याक्टहरू थियो आजकल त्यो देखिराखेको छैनौँ। किन भन्दाखेरि हाम्रो जुन 3वटा टोली जुन हो प्रत्येक दिन मार्च गरिरहेको छ। हाम्रो भ्यालीको लागि भन्यो भन्दाखेरि अरू 43 ठाउँमा सधैँ कुनै न कुनै दिन साथीहरू 5वटा 7वटा टोली एकदम निरन्तर छ।
नियमन निरन्तर छ। त्यसबे पहिला जस्तो दसैँ तिहारमा मात्रै होइन।
होइन, त्यो कन्टिन्यू उहाँहरूलाई एउटा टार्गेट नै तोकेको छ, यतिपल्ट उसले 7 दिनमा गर्नै पर्ने र यो गरिसकेपछि त्यसको रिपोर्टिङ के भयो, त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, के गरेर लाने हो, त्यो चिज गरिरहेछौँ। र हामी आशा दिनाउन खोजिरहेछौँ के भन्दाखेरि आउने दिनमा यदि नेपाल सरकारबाट मान्यता प्राप्त अर्थात् खाद्य प्रविधिले अनुज्ञापत्र दिएको छ, त्यो वस्तु सिल हो, त्यो सिल गरेको वस्तुमा लेबलमा उल्लेख गरेको नेपाल सरकारले तोकेको कहिले उत्पादन गरेको, कहिलेसम्म खाइसक्नु पर्ने, त्यसमा के के वस्तु मिसाएको छ, कुन ब्याच नम्बर हो, त्यो प्रष्ट भएको यदि वस्तु यहाँको उपभोक्ता साथीहरूले युज गर्यो भने हामी धेरै 80-85% भन्दा माथि हामी एस्योर गर्छौँ त्यो धेरै राम्रो वस्तु हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ उपत्यकाभित्र खाद्य पदार्थको अवस्था के छ, विशेष गरी दैनिक उपभोगमा धेरै प्रयोग हुने पानी, दुध र त्यससँग जोडेर अन्य खाद्य पदार्थको अवस्थाका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।